नमस्ते, म डाक्टर रवि महत, म चाहिँ छाती रोग विशेषज्ञ हुँ। जाडो महिना सुरु भएपछि मूलभूत केही कुरामा परिवर्तन, जस्तो मौसममा, विशेष गरी मौसममा हुने परिवर्तन, जस्तो एक त तापक्रम घट्दै जान्छ, दोस्रो चाहिँ हावा चाहिँ आर्द्रता कम हुन्छ, सुक्खा हावा हुन्छ र यस मौसममा चाहिँ सङ्क्रमण, विशेष गरी छातीको सङ्क्रमण, रुगा खोकी यस्ता जन्य समस्याहरू बढ्दै जान्छ र विशेष गरी अझ हाम्रो भेगमा चाहिँ प्रदूषणले गर्दाखेरि चाहिँ स्वास्थ्यमा चाहिँ नकारात्मक असर पारिरहेको हुन्छ। सामान्यतया चाहिँ रुगाखोकी हो, जब मौसम परिवर्तन हुन थाल्छ भाइरसको सङ्क्रमणको कारण चाहिँ रुगाखोकीहरू चाहिँ बढ्न जान्छ र न्युमोनियाको दर पनि बढ्छ र साथसाथै यस मौसममा चाहिँ मुटुको समस्याहरू, छाती मात्रै नभइकन मुटुको समस्यामा पनि बढेको देखिन्छ, किनभने छाती मुटु सँगसँगै हुन्छ र चिसोले गर्दाखेरि चाहिँ मुटुलाई पनि लोड पर्छ बढी र यस्ता खालका समस्याहरू देखिन्छ। हामीले पहिलादेखि नै सुन्दै आएको कुरा चाहिँ रोग लाग्न दिनुभन्दा रोग लाग्न नदिनु नै उत्तम भने जस्तो। सङ्क्रमणबाट जोगिनको लागि चाहिँ एक त घरमा, विशेष घर परिवारबाटै सुरु गरौँ। घरमा कसैलाई रुगाखोकी लागेको छ अथवा सङ्क्रमणको लक्षण देखिएको छ, ज्वरो आएको छ भने त्यो व्यक्ति चाहिँ छुट्टै बस्ने, ताकि त्यो व्यक्तिबाट चाहिँ परिवारका अरू सदस्यहरूमा त्यो सङ्क्रामक रोगहरू लाग्न नपाओस्। दोस्रो कुरो चाहिँ खानपिन, पोषणले पनि फरक पार्छ। पोषण राम्रो भयो, खानपिन राम्रो भयो भने चाहिँ सङ्क्रमण भए तापनि त्यसले कडा रूप लिनबाट केही हदसम्म त्यसले जोगाउँछ। र तेस्रो, आफूलाई कुनै समस्या पहिलेदेखि छ भने त्यसको उचित उपचार गर्ने र सङ्क्रमणले गाह्रो बनाउँदै लगेको छ भने त्यसको चिकित्सकको सल्लाह लिएर त्यसको उचित उपचारहरू गर्ने र प्रिभेन्सन, रोकथामको लागि चाहिँ खोपको पनि व्यवस्था छ। विशेष गरी बालबालिकामा त सरकारले निःशुल्क खोपहरूको व्यवस्था गरेको छ, त्यो जुन खोपहरू छ खोप लगाउने र वृद्ध वृद्धामा पनि इन्फ्लुएन्जा, निमोनिया आदिको खोपहरू लगायो भने सङ्क्रमण हुने दुष्प्रभावबाट चाहिँ केही हदसम्म जोगाउन सकिन्छ। सामान्य रुगाखोकी लाग्ने भने चाहिँ सामान्य नै मानिन्छ र धेरैलाई लाग्छ पनि यो मौसम परिवर्तन हुने बेलामा, जस्तो गर्मीबाट जाडो आउने बेलामा, जाडोबाट गर्मी लाग्ने, मौसम जब फेरिने बेला हुन्छ त्यो बेला चाहिँ सङ्क्रमणको अथवा रुगाखोकीको मात्रा चाहिँ बढेर जान्छ। तर त्यसको सामान्य रुगाखोकीमा चाहिँ के हुन्छ भने अब अलिअलि ज्वरो आउने, जिउ दुख्ने, खोकी लाग्ने, नाक बग्ने, जिउ इत्यादि चाहिँ हुनसक्छ। तर त्यसमा के हो भने जिउमा शिथिलता बढ्दै गयो अथवा आफ्नो प्रेसर कम हुन थाल्यो, खाना रुचेन, उल्टी हुन थाल्यो, सास फेर्न गाह्रो हुन थाल्यो, अलिकति उठेर हिँड्दाखेरि पनि गाह्रो हुन थाल्यो भने चाहिँ ल मलाई ठिक छैन भन्ने आफूले बुझेर नजिकको स्वास्थ्य संस्थामा गएर तुरुन्तै परामर्श लियो भने पनि त्यसबाट आउन सक्ने जुन जटिलताहरू छ त्यो रोगले कहिलेकाहीँ अब निमोनिया, उदाहरणको लागि निमोनिया भएको रहेछ भने समयमा उपचार भएन भने त्यो सङ्क्रमण फैलिँदै गएपछि त्यसले मान्छेको ज्यानै लिन सक्छ। ती कुराबाट चाहिँ जोगाउन सकिन्छ। र सङ्क्रमण भने चाहिँ धेरै रोगमा चाहिँ कस्तो भने धेरै रोग त पुरै क्योर गर्न सकिँदैन, समयमा उपचार पऱ्यो भने त पुरै क्योर गर्ने, पुरै निको पार्न सक्ने समस्या भएको हुनाले चाहिँ यसलाई चाहिँ हेलचेक्राइ पनि गर्नुहुन्न, अलिक सजग चाहिँ हुनुपर्छ। रुगा लाग्दैमा अस्पताल गइहाल्नुपर्छ भन्न खोजेको त होइन, तर अलिकति आफूलाई असहज लागेको छ भने एकचोटि परामर्श गऱ्यो भने पनि त्यसको जोखिमबाट जोगिन सकिन्छ। एउटा चाहिँ अब परिवार पनि अलिकति सचेत हुन आवश्यक छ। जस्तो बिरामीको अवस्था, कहिले बिरामी कसको पनि आफ्नो आफ्नो मान्छेको स्वभाव हुन्छ, गाह्रो भए पनि ठिकै छु भनेर बसिरहने खालको स्वभावका मान्छेहरू पनि हुन्छन् होइन। विशेष त्यस्तो बिरामीबाट चाहिँ बढी डर हुन्छ। जस्तो रुगाखोकी लागेको त हो, केही भएको छैन मलाई भनेर खपेर बस्दा बस्दै कहिलेकाहीँ धेरै गाह्रो नै हुनसक्छ। धेरै परिवारले चाहिँ बिरामी जस्तो राम्रोसँग खाना खाइरहनु भएको छैन होइन, हिँड्दाखेरि गाह्रो भइराखेको छ अथवा सास फेर्न गाह्रो छ, घरमा कहिलेकाहीँ अक्सिजन नाप्ने, आजभोलि त प्रेसर नाप्ने उपकरण पनि कतिपयको घरमा हुन्छ, त्यो प्रेसर नाप्न सक्यो, अक्सिजनको मात्रा नाप्न सक्यो। यदि प्रेसर कम हुन थालेको छ, अक्सिजन कम हुन थालेको छ भने परिवारको सदस्य पनि अलिकति सजग भएर उपचार अथवा स्वास्थ्य संस्थामा लगेर देखायो भने चाहिँ बिरामीलाई चाहिँ जटिलताबाट चाहिँ जोगाउन सकिन्छ। जाडो महिना सामान्यतया एउटा चाहिँ बढ्ने समस्या चाहिँ मुटुको समस्याहरू बढ्न सक्छ, किन यो तापक्रमले गर्दाखेरि पनि फरक पार्ने भयो। दोस्रो, श्वास प्रश्वासका समस्याहरू, कुनै पनि श्वास प्रश्वासको समस्या छ भने यो एक त जाडो, सङ्क्रमण अथवा प्रदूषण तिनटै कारणले गर्दा ती समस्याहरू चाहिँ बढ्न सक्छन्। र त्यो भएर सबभन्दा प्रमुख भने जोगिने उपाय, प्रदूषणबाट जोगिनु पर्यो, अघि हामीले भने जस्तो छलफल के अरे सङ्क्रमणबाट चाहिँ जोगिनु पर्यो। र प्रदूषणबाट जोगिनलाई घरभित्रै पनि प्रदूषण हुन्छ हाम्रो, हामीले याद गरिराखेका हुँदैनौँ। जस्तो हामी धुप बाल्छौँ होइन, अथवा गाउँघरतिर अझ विशेष गरी जहाँ चाहिँ अब गुइठा अथवा दाउरा बाल्ने चलन हुन्छ, जहाँ राम्रोसँग भेन्टिलेसन हुँदैन, त्यसले गर्दाखेरि पनि नकारात्मक असर पारिरहेको हुन्छ। विशेष गरी जसलाई पहिल्यैदेखि छाती मुटुको समस्या छ, हो ती कुराहरूबाट चाहिँ अब कसरी जोगाउने भन्दा भेन्टिलेसन राम्रो भएको ठाउँमा खाना पकाउने गर्नु पऱ्यो होइन। सहरी क्षेत्रमा चाहिँ वायु प्रदूषण हुन्छ बाहिरको, त्यो भएर हाम्रो चाहिँ कस्तो भने मर्निङ वाक गर्नुपर्छ भन्ने एउटा मान्छे जनचेतना चाहिँ छ। अब त्यो चाहिँ कस्तो भने यस्तो प्रदूषण भएको बेला चाहिँ बिहान भन्दा पनि दिउँसो जब घाम लाग्छ, आकाश अलिक खुला हुन्छ, त्यस्तो बेलामा चाहिँ मर्निङ वाक गऱ्यो भने पनि त्यो प्रदूषणको जोखिमबाट जोगाउन सकिन्छ। किनभने यो विशेष गरी काठमाडौँ जस्तो उपत्यकामा चाहिँ के हुन्छ, बिहान चाहिँ प्रदूषणको मात्रा बढी हुन्छ र साँझ पनि किन सवारी चाप पनि बढी हुन्छ। त्यो दिउँसोमा चाहिँ के हुन्छ, हावा पनि चल्छ, घाम लागेपछि अलिकति खुला भएको बेला एक्सर्साइजहरू गर्ने, हिँड्ने गऱ्यो भने पनि प्रदूषणको जोखिमबाट अलिक कम गर्न सकिन्छ। बिहान चाहिँ म उपयुक्त होइन है भन्छु। जस्तो अब बर्खायाममा जब पानी पर्छ, हावा स्वच्छ हुन्छ, त्यो बेला चाहिँ बिहान ठिक छ होइन, बिहान एक्सर्साइज गर्नु। अब हामीले मौसमलाई पनि मध्यनजर राख्नु पऱ्यो, किन जहाँ प्रदूषण बढी हुन्छ त्यहाँ एक्सर्साइज गरेर अब जिउ त चलाइयो, तर त्यो प्रदूषण त सबै हाम्रो किन हरेकपल्ट सास फेर्दाखेरि चाहिँ आधा लिटर हावासँगै त्यो प्रदूषण पनि त हामीसँग भित्र गइरहेको छ, त्यसले त क्षति पुर्याउँछ। त्यही भएर समय मौसम हेरेर चाहिँ विचार गर्नुपर्छ। घरभित्रै पनि त एक्सर्साइज व्यायाम गर्न सकिन्छ, बाहिरै हिँड्नुपर्छ भन्ने पनि छैन। जब आकाश खुल्छ त्यसपछि अनि बाहिरतिर निस्किने। विशेष गरी चाहिँ जसलाई चाहिँ पहिलादेखि हृदयको रोग अथवा श्वास प्रश्वास रोग छ भने चाहिँ ती व्यक्तिले चाहिँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। व्यक्तिको शारीरिक बनावटमा पनि फरक पर्छ। कोही चाहिँ अब एकदम पहिले चाहिँ तौल बढी छ भनेको आहारमा नियन्त्रण पनि गर्नुपर्ने भयो, जोसँग दीर्घ रोग छ अथवा सुगर छ भने त्यही हिसाबले सोच्नुपर्ने भयो। अब हामीले श्वास प्रश्वासको हिसाबले भन्दाखेरि चाहिँ श्वास प्रश्वासमा चाहिँ राम्रो भने जुन प्राकृतिक रूपबाट आउने खानेकुराहरू स्वच्छ सफा फलफुल सागपातहरू बढी खानु पऱ्यो, गेडागुडी खानु पऱ्यो होइन। कार्बोहाइड्रेट चाहिँ त्यति श्वासको रोगमा चाहिँ विशेष गरी दममा मान्छेमा धेरै चिनी जन्य कुराहरू चाहिँ राम्रो हुँदैन, ती कुराहरू चाहिँ कम खाने। चिनी यसै पनि अरू समस्या पनि आजभोलि राम्रो मानिँदैन होइन। गुलियो चिनी मिसिया कुराहरू चाहिँ कम खानु पऱ्यो र यो जुन प्रोसेस्ड कुराहरू हुन्छ फुडहरू, ती कुराहरूले चाहिँ राम्रो गर्दैन। जुन प्राकृतिक सामान्य भाषामा सबैले बुझ्ने गरी भन्दाखेरि चाहिँ जुन कुरा प्राकृतिक रूपमा आउँछ, जस्तो अन्न, गेडागुडी, सागपात, फलफुलहरू, ती कुराहरूले चाहिँ स्वास्थ्यमा राम्रो असर पार्छ, प्रभाव पार्छ। र दोस्रो कुरो शारीरिक व्यायाम, त्यो सबैलाई आवश्यक छ। सास प्रश्वासकै बिरामीलाई पनि शारीरिक व्यायाम चाहिन्छ, मुटुको बिरामीलाई पनि चाहिन्छ। पल्मोनरी रिहेबिलिटेसन भन्ने एउटा प्रोग्रामै हुन्छ त्यसमा, जस्तो कस्तो सास प्रश्वास समस्या भए मान्छेले कस्तो व्यायाम गर्ने, त्यो चाहिँ अस्पताल गएरै मात्रै सिक्न सकिन्छ फिजियोथेरापिस्टबाट। तर कमसेकम आफूले घरमा जति गर्न सकिन्छ, आफू शरीरले थेके जति व्यायाम चाहिँ जुनसुकै रोग, छातीको रोग भए पनि त्यो चाहिँ गर्नुपर्छ। त्यसले गर्दाखेरि पनि अलिकति शरीरको फोक्सो कमजोर भए पनि सास फेराउने मांसपेशीहरू जुन बाहिरका मांसपेशीहरू हुन्छ ती बलियो भयो भने पनि सास फेर्नमा सहजता आउँछ। त्यही भएर शारीरिक व्यायाम पनि त्यत्तिकै महत्त्वपूर्ण छ पोषण सँगसँगै।
तपाईँको सूचनाको साथी दैनिकी.com।